कस्तो कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी मोबाइलबाट फोटा भिडियो कसरी बनाउने भन्ने बारेमा सिक्नेछौँ। एउटा नयाँ भिभा भिडियो भन्ने एउटा नयाँ सफ्टवेयर आएको छ जसमा मोबाइलमा धेरैजनाले फोटाहरू बनाइसक्नु भएको छ। आज हामीले पनि सिकिराखौँ। आउनुहोस्। नमस्कार, म रवि। अब हामी मोबाइलबाट फोटोको भिडियो कसरी बनाउने भन्ने बारेमा सिक्नेछौँ। जस्तै हाम्रो मोबाइलमा धेरै फोटाहरू भए, मेमोरी फुल भए, हामीले कसरी फोटाहरू बनाउने होला, यो फोटा डिलिट हुन्छन् भनिराख्नुहुन्छ भने तपाईँले अब फोटाहरू भिडियोमा बनाएर आफ्नो फेसबुकमा या युट्युबमा अपलोड गर्न सक्नुहुनेछ। ल आउनुहोस्, भिडियो बनाउन जानिराखौँ अथवा सिकौँ।
पहिला आफ्नो प्ले स्टोरमा जानुहोस्। कुनै पनि मोबाइलमा प्ले स्टोर ओपन गर्नुहोस्, स्यामसङ या कुनै पनि मोबाइलमा आजभोलि उपलब्ध छ। प्ले स्टोर ओपन गरिसकेपछि माथि गुगल प्लेमा सर्चमा गएर माथि भिभा भिडियो भनेर टाइप गर्नुहोस्। भिभा भिडियो, यो भिभा भिडियो फ्री भिडियो भनेर लेखेको छ, यसमा गर्नु, नत्र भने तल किन्नु पर्ने छ तपाईँले, तल भिडियो धेरै महँगो पर्ने छ। जस्तै भिभा भिडियो फ्री भिडियो भनेको छ, त्यसलाई इन्स्टल गर्नुहोस्। सबभन्दा पहिले के हुन्छ कि तपाईँले इन्स्टल गर्नुहुन्छ तर त्यो तल या यता कहीँ पनि हेर्नुहुन्न। इन्स्टल गर्नुभन्दा पहिला तल राम्रोसँग पढेर 100 मिलियन भनेर 1 लाखभन्दा बढी मान्छेले डाउनलोड गरिसकेका रहेछ। लाइकहरू तल कमेन्टहरू धेरै आएको हुन्छ। यसमा सबभन्दा इन्स्टल भइरहेको हुन्छ। माथि तपाईँले तल हेर्नुपर्ने हुन्छ कि भिडियो कसरी बनाउने, यसको बारेमा के लेखेको छ, कति उसको छ, एमबीको छ, यसमा के सिस्टम छ। सबभन्दा पहिला आजभोलि त इङ्ग्लिस हर कसैले जानेको हुन्छ अथवा अन्दाजमा पनि हेरेर पनि गर्न सकिन्छ। कुन फोटो राख्दा कस्तो हुन्छ, कस्तो डिजाइन राख्ने हो, कहाँ कसरी के गर्ने भनेर सबभन्दा पहिला राम्रोसँग डाउनलोड गर्नुभन्दा पहिला राम्रोसँग हेर्नु कुनै पनि सफ्टवेयर र हेर्नु भने तपाईँको मोबाइलमा भाइरस आउने कम चान्स हुन्छ। जस्तै सबभन्दा पहिला भिडियो फेसबुकमा पनि सेयर गर्न मिल्दो रहेछ, मेसेन्जरमा पनि पठाउने, वाट्सएपमा, वेबच्याटमा, इमेल, युट्युब, मोर भनेको छ धेरै चिजमा यहाँबाट हामीले सेयर गर्न सकिन्छ। भिडियोहरू पनि धेरै बनाउन सकिँदो रहेछ। जस्तै इन्स्टल भइरहेको छ, हेरौँ भयो कि भएन, हुँदैछ। धेरै सफ्टवेयरहरू छन्, जस्तै मैले जानेको सफ्टवेयर यही नै हो, Viva video free video editor. यो मैले यसमा मैले धेरै भिडियोहरू बनाइरहेको छु, धेरै मैले फोटाहरू पनि राखेँ। जस्तै मोबाइलमा धेरै फोटाहरू, जस्तै साथीहरूसँग बाहिर घुम्न गयो, कलेजका फोटाहरू। भिडियो एडिटर भन्ने डाउनलोड भयो, ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ खोल्नको लागि लिन्छ 10-5 सेकेन्ड। तल लेखेको छ भिभा भिडियो भनेर आइसक्यो। अब यस्तो साथीहरू, जस्तै तपाईँ घुम्न त बाहिर जानुहुन्छ अथवा कलेजमा के फङ्सन हुन्छ यताउता गर्नुहुन्छ, त्यहाँको फोटाहरू ल्याएर यहाँ हाल्न सक्नुहुन्छ। हेर्नुहोस् खुलिसक्यो। यसरी खुलिसकेपछि यहाँ पहिला मैले पनि पहिला धेरै बनाएको थिएँ। स्लाइड सो भनेको छ, स्लाइड सो यहाँबाट फोटाहरू चोइस गर्नु, तपाईँको फोटाहरू कहाँ छन्। मेरो फोटाहरू पिक्चरमा छ, 21वटा फोटा छ। 21वटा फोटामा त्यो माथि क्लिक क्लिक गर्दै जानु पनि आफै हुन्छ जस्तो लाग्यो। यस्तै माथि क्लिक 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 क्लिक, तल तल आइरहन्छ, तल तल हेर्दै जाने होला। यस्तै माथि सार्दै तल तल बसिरहेको हुन्छ। यस्तै डाउन गरिदिनु, जति पनि फोटो राख्न सकिन्छ, केही सेकेन्ड लाग्छ खोल्नको लागि। यस्तै डन, अटोमेटिकली म्युजिकहरू दिएको हुन्छ त्यहाँ, तपाईँले सुन्नु मिल्छ मिल्दैन पनि। यसमा अटोमेटिक आफै म्युजिकहरू हालिरहेको हुन्छ, अब आफै बनाइदिएको हुन्छ त्यहाँभित्र, अटोमेटिक हुन्छ नि। हामीले आफै डाउनलोड गरेर चाहिँ आफै डाउनलोड गर्ने हो। त्यहाँभित्र कुन उसमा राख्ने, यी डाउनलोड एरो भनेको छ तल, यसलाई क्लिक गर्ने। यो डाउनलोड हुन केही समय लिन्छ, घुमे नै। यस्तै कुन राख्ने डिजाइनहरू, यहाँ तपाईँले फोटो इफेक्टहरू पनि हुन्छ जम्मै, यहाँ सबै डाउनलोड गरिदिउँ न। सबै डाउनलोड गऱ्यौँ नेट भएको बेलामा, नेट नभए बेला पछि फेरि बनाउनु हुन्छ एकै बसेर हेरेर होइन। त्यस्तो भइन्छ। मोर भनेको छ, मोरमा गएर हेरौँ न अरू के के छ। यहाँबाट म्युजिक राख्ने, जस्तै म्युजिक लिएर राख्न सक्नुहुन्छ भने। पहिले चाहिँ त फोटोहरू बनाऊ, पछि म्युजिक कति सेकेन्डको राख्ने, म चाहिँ राखिदिन्छु 9 सेकेन्डको, 9 सेकेन्डको। एडिटर कट। फोटोहरू कति गराउने त्यही हिसाबले हो। फोटोहरू धेरै छैन, त्यही भएर चाहिँ 2 मिनट मात्रै भइरहेछ। थिम्स म्युजिक यो सेकेन्ड, यो कट एडिटर ब्याक, यो भयो। ह्याङ भएको हुन्छ। त्यही यहाँ केही लेख्न पर्यो भने यहाँ गएर लेख्नु, जस्तै म लेख्छु टेक्स्ट एडिटर, यस्तै इफेक्टहरू यहाँभित्र छ, इफेक्टहरू आयो, यस्तो राख्ने हो। यसलाई यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, माथि क्लिक गर्ने होइन। यस्तै यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, माथि गर्नुहोस् तल गर्नु, फेरि आफै चल्छ, फेरि माथि गर्नु फेरि तल गर्नु, त आफै चल्छ चल्छ, यस्तो आउने छ। अरू पनि हुन्छ, डाउनलोड गर्न मिल्छ होला। मोर भनेको छ, यसलाई क्लिक गर्ने, यहाँ डाउनलोडको अप्सनहरू देखाएको छ। फ्री फ्री भनेको छ, जस्तै फ्री फ्री कुन लिने हो, free download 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 download. मेरो अलि बिस्तारै बिस्तारै चलिरहेको, नेटको अलिक कमी भएर इफेक्टहरू यस्तै राख्ने भनेर देखाइरहेको छ त्यहाँ। मेरो त क्लिक पनि भयो होइन, नेट नचलेर। धेरै छ यहाँ जस्तै इफेक्टहरू राखेर तपाईँले फोटो तल आउने, माथि आउने, उता जाने, घुम्ने उल्टो, यस्तोहरू पनि यहाँ मिल्छ बनाउन। जस्तै भइसक्यो, यसलाई क्लिक यहाँ। यो के हो, समय लाग्छ, तर नबनाइरहेको मान्छेलाई त अलि झ्याउ झ्याउ जस्तो लाग्छ, ए यस्तो नि कसले बनाउँछ भन्ने जस्तो हुन्छ। तर यो बनाउनलाई देखाउनको लागि एकदम राम्रो छ। यो सफ्टवेयर फ्रीमा दिएको छ, कुनै पनि मोबाइलमा उपलब्ध बनाइदिएको छ। सबभन्दा पहिला के छ भने तपाईँको जिमेल आइडी चाहिन्छ, त्यसमा डाउनलोड गरेर आफ्नो फोटाहरू मतलब आफ्नो फोटाहरूको चाहिँ यसमा आनन्द उठाउन सक्नुहुनेछ। यो धेरै प्रकारको सफ्टवेयर हुन्छन्, जस्तै डेस्कटपमा, ल्यापटपमा। सबभन्दा धेरै त मान्छेहरूले युज ल्यापटपमै गरिरहेको देखिरहेको हुन्छ। जस्तै मोबाइलमा पनि आजभोलि ल्यापटपभन्दा त कम छैन, धेरै मान्छेहरू मोबाइलबाट फोटाहरू बनाउने, फोटो एडिटर, फोटाहरू कसरी बनाउने, के गर्ने भन्ने धेरै मान्छेहरूलाई त्यहाँ जानकारी प्राप्त भइसकेको हुन्छ आजभोलि मोबाइलबाट चाहिँ। त्यसो गर्दाखेरि यदि तपाईँले मैले इक्जाम्पल बनाएर देखाएको छु, यदि तपाईँलाई यो भिडियो कसरी बनाऊँ होइन, भिडियो मोबाइलमा बनाउने तरिका कसरी हो, के गरेर हो भन्ने चाहिँ म चाहिँ हल्का हल्का यहाँ मतलब थोरै थोरै म इक्जाम्पल मात्रै देखाइरहेको छु। जस्तै यहाँ अब अन्त भिडियो धेरै लामो हुन्छ अनि फेरि तपाईँले हेर्न पनि उजो हुन्छ। अब हामी यसलाई डन गरिदिउँ। यहाँ देखिरहेको छैन, यहाँ मेरो लोगो छ र वेबसाइटको लोगो भएर। अब एकखेर हेरौँ कस्तो छ। यहाँ चाहिँ इफेक्टहरू आइन्छ, इफेक्टमा अझै राख्नुपर्ने भयो अगाडिपट्टि, अगाडिनिर यो TRANSIT tension भन्नेमा क्लिक गर्नु, खुल्दैछ। खोलिसकेपछि सबभन्दा यहाँ इफेक्टहरू आएको रहन्छ, त्यही भएर नदेखाएको। यसलाई क्लिक गर्नु, यसलाई यहाँ, यसलाई यो यो ओके, 9 सेकेन्डको भएछ। त्यहाँ सेकेन्ड चलिरहेको हुन्छ, त्यहाँ हेर्दै थाहा हुन्छ कति सेकेन्डको भिडियो भएछ भनेर। अब यहाँ तपाईँले आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ। यहाँ जस्तै टेक्स्ट भनेर आएको छ, यसमा फोटोलाई काटेर सानो गराउनु मिल्छ। यहाँ गएर टेक्स्ट गरेर क्लिक गरेपछि यहाँ आउँछ साइडमा, तर यहाँ फोटोमाथि देखिएको छैन अहिले। यी आयो, स्थिर खुल्छ। खुलिसकेपछि यहाँ अब तपाईँले लेख्ने हो, कुनमा गएर लेख्ने भनेर गरेको छ, बताएको छ। जस्तै यहाँ ए कुन टेक्स्ट म यो नर्मल हालिदिन्छु, यो हालिदिन्छु, यो माथि गएर लेख्ने। ए आयो। क्लिक गरिसकेपछि यस्तै के हो, कस्तो, कसरी, ओके, ती माथि देख्नुभयो, सेतोमा देखिएको छ, क्लियर देखिएको छैन। फोन डाउनलोड, ए अरू पनि डाउनलोड गर्न मिल्छ। जस्तै म यहाँलाई माथि ओके गरिदिन्छु। हेर्नु यस्तै तरिकाले खुल्छ। जस्तै त्यहाँ भिभा भिडियो भनेर आएको थियो नि, यस्तै त्यो आउँदैन, यो अर्कै हिसाबले आउँछ र अहिले खुल्छ। डन गरिदिन्छु, त्यहाँबाट यो त माथि डन गरिदिने। अब म्युजिक ल्याएर हाल्ने, म्युजिकमा जाने, यहाँ गएर यसमा जानु। म्युजिक जस्तै मेरो यहाँ लोकगीतहरू के के छ म त्यही हिसाबले चोइस सुन्दै हाल्दै गर्न मिल्छ। धेरै छ अरू गीतहरू, यहाँ धेरै समय लाग्छ यो सिक्नको लागि। यस्तै मैले राखिदिएँ माथि डन।
यो रेडी भइसक्यो। अब अर्को पनि चेन्ज गर्न सक्नुहुन्छ, जस्तै स्पिडहरू तपाईँले चेन्ज गर्ने कुन राख्ने हो। यहाँहरू डाउनलोड पनि भएको रहन्छ, जस्तै डाउनलोड पनि पहिले डाउनलोड गरेर राख्नु भने तपाईँले नेट नभएला पनि चलाउन सक्नुहुन्छ। जस्तै पहिले डाउनलोड गरेर राख्नुपर्छ। जस्तै मैले यसलाई गरिदिएँ। अब हेर्नुहोस् यहाँ सेभ भइसक्यो। सेभ भइसकेपछि तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ। जस्तै my video नै के लेख्ने यसमा भनेपछि मेरो भिडियो, मेरो फोटो लेख्नु भयो, एल्बमको नाम लेखिदिनु, मेरो फोटो। यस्तै गराएर तपाईँले यहाँ बनाउने मेरो फोटो भनेर आउँछ यहाँ होइन। यसरी प्ले गरिदिनु। यस्तै गरी गरी तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। धेरै हुन्छ तरिका हुन्छ बनाउने फोटाहरू। तपाईँले यो जस्तै यहाँ डाउन गरिदिनु भयो भने आउँछ माथि होइन, पहिलाको फोटाहरू त्यहाँ आइरहन्छन्। हेर्नु यो धेरै छिटो छ सेकेन्ड, जस्तै कम सेकेन्डको पनि बनाउन सक्नुहुन्छ। जस्तै 2 सेकेन्डको राखिदिएँ म, डन प्ले। अब जस्तै त्यहाँ गएर यी उसमा आफ्नो फोटोमा यसमा गरेर सेभ गर्न सक्नुहुन्छ। म चाहिँ उसमा ग्यालरीमा सेभ गरेको छु। फेसबुकमा सेयर गर्न सक्नुहुन्छ, युट्युबमा सेयर गर्न सक्नुहुन्छ, डाइरेक्ट त्यहाँबाट फेसबुकमा अपलोड गर्न सक्नुहुन्छ। फेसबुकमा अपलोड गर्दाखेरि डाइरेक्ट त्यहाँबाट के हुन्छ भने धेरै समय लिन्छ। पहिला तपाईँले ग्यालरीमा सेभ गरेपछि अनि फेसबुकमा गएर अपलोड गर्नु छिटो हुन्छ। मोबाइलको एमबी एकदम साइज सानो हुन्छ र उसले सेभ हुँदाखेरि पुरै सानो साइज भएर सेभ भइदिएको हुन्छ। एचडी भिडियो जो हुन्छ आजभोलि कुनै पनि स्क्रिन टच मोबाइलबाट गर्दाखेरि एचडी फेरि अटोमेटिक सेभ भइदिन्छ, अटोमेटिक सेटिङ हुन्छ। अनि त्यसमा माथि गएर फेरि अगर हामीले त्यहाँ डाइरेक्ट हाल्यो भने त्यहाँ ऊ हुँदैन, सेभ भएको हुँदैन। त्यही भएर चाहिँ डाइरेक्ट एक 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 गरेर फोटो जाँदाखेरि धेरै समय ल्याइदिन्छ। यहाँ तपाईँले देखिरहनु भयो कति छिटो, धेरै 1 मिनट हुन लागिसक्यो। 1 मिनटमा 1 मिनट भयो भने सेकेन्डको अनुसारले सेभ भइरहेछ। 100% तपाईँको 100 मतलब 100 मिनटमै 100 सेकेन्डमा सेभ भइसक्छ। देखिरहनु भएको कति छिटो छिटो सेभ भइरह। मैले ग्यालरीमा गरेको, त्यहाँ डाइरेक्ट फेसबुकमा अपलोड गर्न मिल्छ, युट्युबमा, मेसेन्जरमा, वाट्सएपमा, लाइनमा, अरू अन्य अन्य सफ्टवेयरमा तपाईँले इमोमा पनि पठाउन सक्नुहुन्छ। तपाईँले त्यहाँबाट कुनै पनि इन्टरनेट माध्यमबाट चल्ने सफ्टवेयर अथवा मेसेन्जर कलमा पठाउन पनि सक्नुहुन्छ। यस्तो सुविधा बनाएको छ। धेरै सफ्टवेयरहरू छ, तर यो बनाउनलाई एकदम सजिलो र छिटो पनि बन्ने र धेरै समय पनि नलाग्ने त्यस्तो सफ्टवेयर छ यो। कम्प्लिट भइसक्यो। अब यहाँबाट फेसबुकमा चाहनुहुन्छ भने फेसबुकमा तपाईँले ब्याक।
अब तपाईँले पनि फोटो बनाउन सिकिसक्नु भएको होला भन्ने म धेरै आशा राख्दैछु। अरू अरू भिडियो अथवा फेसबुकमा लाइक गर्न र युट्युबमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। फेसबुक सर्चमा गएर के हो, कस्तो, कसरी भनी सर्च गरी लाइकको बटन दबाउन नबिर्सिनुहोला। युट्युबको सर्चमा गएर पनि के हो, कस्तो, कसरी भनी सर्च गरी त्यहाँका नयाँ अपडेट भिडियो हेर्न सक्नुहुनेछ। हस्, धन्यवाद।